हालै फ्रान्सको राजधानी पेरिसमा एउटा बृहत प्रदर्शन भयो, जहाँ युरोपका धेरैजसो सरकारहरूले अँगालेको युद्धको मार्गप्रति गहिरो असन्तुष्टि र आक्रोश व्यक्त गरिएको छ। शान्तिका लागि राष्ट्रिय प्रदर्शनको रूपमा घोषणा गरिएको यस मार्चमा प्रदर्शनकारीहरूले फ्रान्सलाई रुससँगको व्यापक युद्धमा धकेल्न नहुने भन्दै युरोपेली नेतृत्वले अख्तियार गरिरहेको द्वन्द्व उन्मुख नीतिहरूमाथि गम्भीर प्रश्न उठाएका छन्। उनीहरूले नेटो र युरोपेली संघका नेताहरूलाई फ्रान्सेली नागरिकको जीवनलाई बिना कारण युद्धको जोखिममा धकेलेको भन्दै कडा आपत्ति जनाएका छन्। भविष्यमा यस्तो प्रदर्शनले नेटो र युरोपेली संघको नीति तथा कार्यक्रममाथि गम्भीर असर पार्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी फ्रान्सको राजधानी पेरिसमा फ्रान्सको युद्धकारी नीति विरुद्ध उर्लिएको जनसागर कसरी युरोपेली युनियन र नेटोको लागि चिन्ताको विषय बन्न सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पेरिसको यस प्रदर्शनमा सबैभन्दा मार्मिक र शक्तिशाली नारामध्ये एक थियो, हामी युक्रेनका लागि मर्ने छैनौँ। प्रदर्शनकारीहरूले आफूहरूको जीवनलाई एउटा यस्तो द्वन्द्वमा बलिदान दिन नसक्ने बताएका छन्। उनीहरूले एन्टी-नेटो नाराहरू, फ्रान्सलाई युरोपेली संघबाट बाहिर निकाल्ने आह्वानहरू र शान्तिको स्पष्ट माग बोकेका प्लेकार्डहरू हातमा बोकेका थिए। यस प्रदर्शनको केन्द्रमा रहेका धेरै युरोपेलीहरूको प्रश्न सरल तर गम्भीर थियो। यदि हामीले यो युद्ध रोजेको छैनौँ भने किन हामीले हाम्रो जीवन बलिदान दिनुपर्ने? वास्तवमै फ्रान्सेली नागरिकहरूको यो भावनाले अन्य युरोपेली नागरिकहरूको डर र निराशालाई समेत उजागर गरेको छ। उनीहरूले नेटोका महासचिवले विगतका पुस्ताले भोगे जस्तै ठूलो स्तरको युद्धका लागि तयार रहनुपर्ने बारे दिएको टिप्पणीलाई आपत्ति जनाएका छन्। प्रदर्शनका नेता फिलिपोतले यसलाई आणविक द्वन्द्वसम्म पुग्ने खतरा भएको बताउँदै, के हामी वास्तवमै यही चाहन्छौँ? के हामीले रुससँग बिना अर्थ शत्रुता मोलिरहेका छौँ? प्रदर्शनकारीहरूका अनुसार रुसले न त फ्रान्स विरुद्ध युद्ध घोषणा गरेको छ, न त कुनै नेटो सदस्य राष्ट्रमाथि आक्रमण गरेको छ। यद्यपि युरोपेली नेताहरूले आफ्ना नागरिकहरूलाई सम्भावित युद्धका लागि किन तयार पारिरहेका छन् भन्ने बारेमा गम्भीर प्रश्नहरू खडा गरेका छन्। प्रदर्शनको नेतृत्व गरिरहेका नेता फ्लोरियान फिलिपोतले फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनसहित युरोपेली नेतृत्वको कडा आलोचना गरेका छन्। उनले नेटो र युरोपेली नेताहरूले जनताको हितका लागि भन्दा पनि वैचारिक र व्यक्तिगत आफ्ना एजेन्डाहरूका लागि युद्धलाई लम्ब्याइरहेको आरोप लगाएका छन्। यो आरोपले फ्रान्सका नागरिकहरूको ठूलो हिस्साको भावनालाई प्रतिबिम्बित गरेको छ। यतिबेला पश्चिमी नेताहरूमा अतिशयता र उचित गाम्भीर्यको कमी भएको हुँदा यो द्वन्द्वले अनावश्यक रूपमा खतरनाक रूप लिन सक्ने उनीहरूको चिन्ता छ। उनीहरूको आरोप छ कि म्याक्रोन र युरोपेली नेतृत्वको अडानले एकपक्षीय रूपमा टकरावलाई प्राथमिकता दिइरहेको छ, जबकि संवादका लागि प्राप्त अवसरहरू उपेक्षित भइरहेका छन्। युवाहरूको मनोदशा र पलायनको डर। भर्खरै राष्ट्रपति म्याक्रोनले 18 देखि 19 वर्षका युवाहरूका लागि स्वैच्छिक सैन्य सेवा कार्यक्रम घोषणा गरेपछि फ्रान्सेली समाजमा अझ एक प्रकारको मनोवैज्ञानिक त्रास फैलिएको छ। गत नोभेम्बरमा सार्वजनिक गरिएको यो योजनाको उद्देश्य सेनालाई बलियो बनाउनु भनिए तापनि सङ्कटको समयमा यो सेवा अनिवार्य हुन सक्ने म्याक्रोनको सङ्केतले अभिभावक र युवाहरूलाई सशङ्कित तुल्याएको छ। झन यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफैले अब तेस्रो विश्वयुद्ध हुन सक्ने भन्दै चेतावनी जारी गर्नु र पछिल्ला दिनहरूमा रुस–युक्रेन युद्ध झन्झन तीव्र गतिमा बढ्दै जानु अनि देशकै नयाँ सेना प्रमुखले समेत भविष्यको द्वन्द्वमा देशले आफ्ना छोराछोरी गुमाउन सक्ने सम्भावनाका लागि तयार रहनुपर्छ भनी दिएको अभिव्यक्तिले आगोमा घिउ थप्ने काम गरेको छ। यस सैन्यीकरणको योजनाले फ्रान्सका युवा पुस्तामा आफ्नो भविष्यप्रति गहिरो अनिश्चितता पैदा गरिदिएको छ। धेरै युवाहरूले यसलाई आफ्नो शैक्षिक र व्यावसायिक करियरमा सरकारले थोपर्न खोजेको अनावश्यक जोखिमको रूपमा हेरेका छन्। यदि युद्धको जोखिम बढ्दै गयो वा सैन्य सेवालाई बाध्यकारी बनाइयो भने फ्रान्सले ठूलो मात्रामा प्रतिभा पलायनको सामना गर्नुपर्ने डर देखिन्छ। उच्च शिक्षित र दक्ष युवाहरू शान्ति र स्थिरताको खोजीमा क्यानाडा वा अस्ट्रेलिया जस्ता देशतर्फ पलायन हुन सक्छन्, जसले फ्रान्सको दीर्घकालीन आर्थिक र बौद्धिक क्षमतामा अपूरणीय क्षति पुर्याउने निश्चित छ।
प्रदर्शनकारीहरूका लागि आजको देशभक्ति भनेको आफ्ना नागरिकको रक्षा गर्नु हो, अरू कसैको भूराजनीतिक स्वार्थका लागि आफ्ना सन्तानलाई युद्धको भुङ्ग्रोमा होम्नु होइन। युरोपेली संघको मौनता र प्रजातन्त्रमाथि प्रश्न। रुस–युक्रेन द्वन्द्वमा रुसले पटक पटक वार्ता र सुरक्षा सम्झौताका लागि प्रस्तावहरू राखेको भए पनि पश्चिमी देशहरूले त्यसलाई बेवास्ता गरेको प्रदर्शनकारीहरूको आरोप छ। आलोचकहरूका अनुसार रुसी राष्ट्रपति पुटिनले संवादको इच्छा देखाउँदा पनि पश्चिमा नेताहरूले जानी जानी टकरावको बाटो रोजेका छन्। यसको पुष्टि पूर्व जर्मन चान्सलर एन्जेला मर्केलको भनाइबाट पनि हुन्छ, जसमा उनले मिन्स्क सम्झौता केवल युक्रेनलाई सैन्य रूपमा बलियो बनाउन समय किन्नका लागि गरिएको एउटा चाल मात्र भएको स्वीकार गरेकी थिइन्। इतिहासलाई फर्केर हेर्दा सन् 2022 को सुरुवातमै इजरायलका पूर्व प्रधानमन्त्री नफ्ताली बेनेटले एउटा शान्ति सम्झौतामा लगभग पक्का भइसकेको तर पश्चिमी शक्तिहरूको अवरोधका कारण त्यो सफल हुन नसकेको खुलासा गरेका थिए। प्रदर्शनकारीहरूको तर्क छ कि युक्रेन सङ्कटको पछाडि नेटोको विस्तार र सन् 2014 को किभ विद्रोह जस्ता जटिल कारणहरू हुन्, तर त्यसलाई मूलधारका सञ्चार माध्यमहरूले कहिल्यै गहिराईमा गएर देखाएनन्। उनीहरूका अनुसार यदि सन् 2022 को इस्तानबुल वार्तालाई सफल हुन दिइएको भए आज हजारौं निर्दोष मानिसहरूले ज्यान गुमाउनु पर्ने थिएन। पेरिसको सडकमा उर्लिएको यो जनसागरले युरोपेली संघको प्रशासनिक केन्द्र ब्रसेल्सको भूमिकामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। प्रदर्शनकारीहरूले युरोपेली संघलाई एउटा यस्तो संयन्त्रको रूपमा देखेका छन् जसले फ्रान्सको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई तिलाञ्जली दिएर बाह्य एजेन्डाहरू लादिरहेको छ। फ्रान्सेली नागरिकहरूको शान्ति र वार्ताको स्पष्ट मागलाई ब्रसेल्सका नीति निर्माताहरूले लगातार बेवास्ता गरिरहेका छन्, जसले युरोपेली संघको प्रजातान्त्रिक चरित्रमाथि ठूलो नैतिक प्रश्नचिन्ह खडा गरिदिएको छ। जनताको भावना एकातिर र नीति निर्माण गर्नेहरूको प्राथमिकता अर्कोतिर हुनुले युरोपमा प्रजातान्त्रिक खाडल बढ्दै गएको संकेत गर्दछ। यही कारणले गर्दा प्रदर्शनमा फ्रेक्जिट अर्थात् फ्रान्सले युरोपेली संघ छाड्नुपर्ने माग पहिले भन्दा बढी जोरदार रूपमा उठ्न थालेको छ। प्रदर्शनकारीहरूको नजरमा म्याक्रोन सरकारले आफ्ना आन्तरिक असफलता र आर्थिक सङ्कटबाट जनताको ध्यान भड्काउनका लागि बाह्य युद्धको हौवा फैलाइरहेको छ। आफ्नै जनताको जनजीविका र पेन्सन सुधार जस्ता मुद्दामा असफल भएको सरकारले युद्ध र सैन्य तयारीलाई राजनीतिक सुरक्षा कवचको रूपमा प्रयोग गरिरहेको आरोप उनीहरूको छ। ब्रसेल्सको यो मौनता र म्याक्रोनको जिद्दीले फ्रान्सको आन्तरिक लोकतन्त्रलाई मात्र होइन, समग्र युरोपेली एकताको भविष्यलाई समेत जोखिममा पारेको छ। विश्वव्यापी सुरक्षाको नयाँ समीकरण। पेरिसमा भएको यो विरोध प्रदर्शनले विश्वव्यापी सुरक्षाको एउटा नयाँ र चुनौतीपूर्ण समीकरणलाई पनि उजागर गरेको छ। प्रदर्शनकारीहरूले तर्क गरे अनुसार पश्चिमी देशहरूले रुससँग जुन स्तरको टकराव रोजेका छन् त्यसलाई विश्वको ठूलो हिस्साले समर्थन गरेको छैन। चीन, भारत, ब्राजिल र दक्षिण अफ्रिका जस्ता उदीयमान शक्ति राष्ट्रहरूले पश्चिमी प्रतिबन्ध र युद्धको बाटोलाई अस्वीकार गर्दै वार्ताको पक्षमा आफूलाई उभ्याएका छन्। यसले के देखाउँछ भने वर्तमान द्वन्द्वलाई हेर्ने पश्चिमा नजरिया र बाँकी विश्वको दृष्टिकोणबीच ठूलो खाडल छ। ग्लोबल साउथका देशहरूले यसलाई लोकतन्त्रको रक्षा भन्दा पनि पश्चिमी वर्चस्व कायम राख्ने प्रयासको रूपमा हेरिरहेका छन्। अर्कोतर्फ यो द्वन्द्वबाट कसले वास्तविक लाभ उठाइरहेको छ भन्ने प्रश्न अझै गम्भीर बनेको छ। प्रदर्शनकारीहरूका अनुसार अमेरिकी ऊर्जा कम्पनीहरूले युरोपलाई महँगो ग्यास बेचेर र हतियार निर्माताहरूले अर्बौंका अर्डरहरू प्राप्त गरेर नाफा कमाइरहँदा त्यसको आर्थिक भार भने युरोपेली मजदुर र सर्वसाधारणले बढ्दो महँगी र ऊर्जा सङ्कटको रूपमा भोग्नु परिरहेको छ। यो नयाँ शीत युद्धले युरोपलाई आर्थिक रूपमा कमजोर र सामरिक रूपमा अरूमाथि निर्भर बनाउँदै लगेको छ। त्यसैले पेरिसको यो मार्च केवल एउटा विरोध प्रदर्शन मात्र नभएर बहुध्रुवीय विश्वको वास्तविकता स्वीकार गर्न र आफ्नै जनताको हितलाई केन्द्रमा राखेर स्वतन्त्र परराष्ट्र नीति अपनाउन आफ्ना नेताहरूलाई दिइएको कडा चेतावनी पनि हो। भू-राजनीतिक र आर्थिक विभाजन। पेरिस मार्चका प्रदर्शनकारी र विश्लेषकहरूले वर्तमान सङ्कटमा संयुक्त राज्य अमेरिका र युरोपको स्वार्थ पूर्ण रूपमा बाझिएको औँल्याएका छन्। उनीहरूको तर्क छ कि अमेरिका भौगोलिक रूपमा दुईवटा विशाल महासागरले घेरिएको हुनाले युद्धको प्रत्यक्ष जोखिमबाट ऊ सुरक्षित छ, जबकि युरोपेली राष्ट्रहरूले यसको सीधा र भयानक खतरा भोग्नु परिरहेको छ। विरोधकर्ताहरूले यस द्वन्द्वबाट अमेरिकी ऊर्जा कम्पनीहरूले अस्वाभाविक लाभ उठाएको आरोप लगाएका छन्। रुसी ग्यासको आपूर्ति बन्द भएपछि युरोपलाई महँगो मूल्यमा तरल प्राकृतिक ग्यास बेचेर अमेरिकाले ठूलो फाइदा कमाइरहेको छ। यसका साथै युद्धको बहानामा अमेरिकी हतियार निर्माताहरूको व्यापार र अर्डरमा समेत ठूलो बढोत्तरी भएको छ। समग्रमा युरोपेली सहरहरू विनाशको छायामा रहँदा र यहाँका जनता आर्थिक मारमा पर्दा अमेरिकाले भने यसै परिस्थितिबाट व्यापारिक फाइदा लिइरहेको प्रदर्शनकारीहरूको ठम्याइ छ। पेरिस मार्चमा सहभागी भएका नागरिकहरूले चेतावनी दिएका छन् कि यदि यो युद्ध अझ फैलियो भने यसको प्रत्यक्ष विनाश युरोपेली सहरहरूले नै भोग्नु पर्नेछ। उनीहरूको मुख्य चिन्ता यो छ कि युद्धको रापमा युरोपेली बालबालिकाहरूको भविष्य जोखिममा पर्नेछ र पहिले नै सङ्कटमा रहेको युरोपको अर्थतन्त्र पूर्ण रूपमा ध्वस्त हुनेछ। प्रदर्शनकारीहरूका अनुसार रुसमाथि लगाइएका पश्चिमी प्रतिबन्धहरू र वर्तमान युद्धकारी नीतिहरूले रुसलाई भन्दा बढी साधारण युरोपेली जनतालाई नै चोट पुर्याइरहेका छन्। ऊर्जाको मूल्यमा भएको भारी वृद्धिका कारण सर्वसाधारणको भान्सा महँगो भएको छ भने बढ्दो महँगीले मानिसहरूको खरिद गर्ने क्षमता घटाएको छ। यसका साथै ऊर्जा सङ्कट र कच्चा पदार्थको अभावका कारण युरोपका धेरै उद्योगहरू अहिले धराशायी हुने अवस्थामा पुगेका छन्। प्रदर्शनकारीहरूका लागि यो द्वन्द्वबाट कसले लाभ उठाइरहेको छ भन्ने कुरा अब कुनै रहस्य रहेन। उनीहरूको नजरमा यो टकरावले जाडोमा घर न्यानो राख्ने इन्धनको बिल तिर्न धौधौ परिरहेका मजदुर वा बढ्दो लागतका कारण सङ्कटमा परेका उत्पादकहरूलाई कुनै फाइदा पुर्याएको छैन। बरु यसको वास्तविक लाभ हतियारका ठेकेदारहरू, युद्धको गोटी चाल्ने भूराजनीतिक रणनीतिकारहरू र आफ्ना आन्तरिक असफलताहरू लुकाउन बाह्य खतराको हौवा फैलाउने राजनीतिज्ञहरूले उठाइरहेका छन्। अन्त्यमा यो स्वार्थको लडाईँको वास्तविक मूल्य भने साधारण जनताले आफ्नो अमूल्य जीवन चरम आर्थिक अभाव र खस्कँदो जीवनस्तर मार्फत चुकाउनु परिरहेको छ। आन्तरिक राजनीति र बाह्य खतराको प्रयोग। राष्ट्रपति म्याक्रोन हाल फ्रान्सको आन्तरिक राजनीतिमा निकै अलोकप्रियताको सामना गरिरहेका छन्। विशेष गरी उनले ल्याएको पेन्सन सुधार योजनाले देशभर ठूलो जनआक्रोश निम्त्याएको थियो भने उनका आर्थिक नीतिहरूसँग धेरै फ्रान्सेली नागरिकहरू असन्तुष्ट छन्। यस्तो अवस्थामा आलोचकहरू के ठान्छन् भने म्याक्रोनले बाह्य खतरा र सैन्य तयारीमा जुन स्तरको जोड दिइरहेका छन् त्यसको पछाडि एउटा गहिरो राजनीतिक स्वार्थ लुकेको छ। आफ्ना घरेलु असफलताहरू र जनताको ध्यान अन्यत्र मोड्नका लागि राष्ट्रिय सुरक्षाको हौवा फैलाएर समर्थन जुटाउने यो एउटा रणनीतिक चाल हो। यही धारणाले पेरिसको यस विशाल मार्चमा सहभागी धेरै प्रदर्शनकारीहरूलाई सडकमा उतारेको थियो। उनीहरूको प्रश्न निकै गम्भीर छ। जब रुससँग संवाद र शान्तिका अवसरहरू उपलब्ध थिए तब फ्रान्सेली नेतृत्वले वार्ताको सट्टा किन टकरावको बाटो रोज्यो? प्रदर्शनकारीहरू नेटोको निरन्तर विस्तार र शान्ति सम्झौताका प्रयासहरूलाई जानी जानी विफल पारिएको कुरालाई मुख्य कारण मान्छन्। उनीहरूको नजरमा आफ्ना नागरिकको वास्तविक समस्या समाधान गर्नुको सट्टा युद्धको वातावरण सिर्जना गर्नु म्याक्रोन सरकारको एक प्रकारको राजनीतिक दाउपेच मात्र हो। एउटा महत्त्वपूर्ण कुरा के छ भने विश्वको ठूलो हिस्सा रुसमाथि लगाइएको पश्चिमी प्रतिबन्धहरूको पक्षमा छैन। चीन, भारत, ब्राजिल र दक्षिण अफ्रिका जस्ता उदीयमान शक्तिहरूसहित एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका धेरैजसो राष्ट्रहरूले यस मामिलामा पश्चिमा देशहरूको पदचाप पछ्याएका छैनन्। यी देशहरूले युक्रेन द्वन्द्वलाई अमेरिका वा युरोपेली सङ्घको चस्माले भन्दा बिल्कुलै फरक कोणबाट हेरिरहेका छन्। पेरिसको सडकमा उत्रिएका प्रदर्शनकारीहरूका लागि यो विश्वव्यापी तथ्याङ्क एउटा बलियो प्रमाण हो। उनीहरूको तर्क छ कि पश्चिमा सरकारहरूको युद्धकारी नीतिमाथि प्रश्न उठाउनु कुनै किनाराको विचार मात्र होइन, बरु यो त विश्वको व्यापक अन्तर्राष्ट्रिय भावनालाई नै प्रतिबिम्बित गर्ने सशक्त आवाज हो। पेरिसका सडकहरूले आफ्नो फैसला सुनाइसकेका छन्। अब प्रश्न यो मात्र हो कि सत्तामा रहेकाहरूले यो आवाज सुन्नेछन् वा अझ ठूलो जनआक्रोशको प्रतीक्षा गर्नेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।